शान्ति निर्माण प्रक्रियाको अभिन्न अङ्ग मानिएको सामुदायिक मेलमिलाप र यसको प्रक्रियाबारे आवाज आर्ट क्रिएसनका कलाकारले सर्वसाधारणलाई सडक नाटकको प्रक्रियाबाट बुझाउन थालेका छन्। सिन्धुपाल्चोकको चौतारा साँगाचोगडी नगरपालिका भित्रका फरक फरक 9वटा गाउँसम्म पुगेर कलाकारले सामाजिक विकृति विरुद्ध कानून तथा न्यायिक प्रभावकारिता र सचेतनाको सन्देश बोकेर सडक नाटक देखाएका हुन्। स्थानीय तहको निर्वाचन पश्चात गठन भएका न्यायिक समितिको काम कर्तव्यहरूको बारेमा सडक नाटकबाट नागरिकलाई चेतना जगाउने काम भइरहेको हो।
यहाँ चाहिँ सबैजनाको सरल पहुँच, कलाकारहरूले आफ्नो कलाकारिताको माध्यमबाट एउटा हाम्रो गाउँ समाजमा गाउँघरमा हुने गरेका घटनाहरूको टपक्क टिपेर जीवन्त रूपमा प्रस्तुत गरिरहँदाखेरि जो सहभागी हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफू नै त्यो कलाकारले व्यक्त गरेको जुन भूमिका छ त्यो चाहिँ आफ्नै गाउँमा अथवा आफैभित्र भएको जस्तो अनुभूति हुने हुँदा यो चाहिँ सन्देश दिने हिसाबले, जागरणको हिसाबले र न्यायिक समिति मार्फत के के काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ प्रभावकारी हुन सक्छ भन्ने हाम्रो ठम्याइरह्यो। त्यसो हुँदाखेरि हामीले स्थानीय कलाकारहरूको माध्यमबाट सडक नाटकको एउटा अवधारणा चाहिँ निर्माण गरेर यो कार्यक्रम चाहिँ हामीले तय गरेका हौँ।
कलाकारहरूले स्थानीयको घर आँगनमा पुगेर गाउँघरमा हुने गरेका विवादका घटनालाई टपक्क टिपेर जीवन्त ढङ्गले प्रस्तुत गर्दा न्यायिक समितिको भूमिका र मेलमिलापको अवधारणाका विषयमा बुझाउन सजिलो भएको छ। पछिल्लो समय सडक नाटक चेतना जगाउनमा प्रभावकारी बनिरहेको छ भने अर्कोतर्फ यसलाई विभिन्न सङ्घ संस्थाहरूले प्रायोजन गर्ने हुँदा कलाकारको काम पनि बढेको छ।
मैले गरेको अनुभवमा यति सजिलो र जनमानसलाई सहज रूपमा बुझाउने अरू माध्यम यदि हुन्थ्यो भने आजसम्म यो सडक नाटक यसरी हामीले सञ्चालन गरिरहने अवस्थै रहँदैन थियो। यो सबभन्दा सहज, सरल, सजिलो तरिकाले हामीले जुन खालका दर्शकसम्म अथवा जुन किसिमका हाम्रा चाहिँ सहभागीहरू छौँ उहाँहरूसम्म पुर्याउनलाई एकदमै सजिलो माध्यम नै यही हो।
यो चाहिँ स्थानीय सरकार अथवा सङ्घ संस्थासँग सहकार्य गरेर चाहिँ उहाँहरूका कुरा तल्लो लेभलमा लाँदाखेरि चाहिँ त्यो चाहिँ कलाकारहरूको लागि पनि आर्थिक हिसाबमा चाहिँ एउटा चाहिँ राम्रो माध्यम पनि भएको छ।
नाटक देखाउँदै दर्शकलाई पनि त्यसमा जोडेर थप चेतनामूलक र अन्तर्क्रियात्मक बनाइँदा स्थानीय पनि मक्ख परेका छन्। दूरदराजका बस्तीबाट सहरका नाट्य थिएटरसम्म पुग्न नसक्ने दर्शक पनि आफ्नै घर आँगनमै सडक नाटक हेरेर रमाउनुका साथै छरछिमेकमा देखिने विवाद र मेलमिलापको उपाय जान्न पाउँदा खुसी भएका छन्।
मैले चाहिँ आज सडक नाटक हेरेँ। सडक नाटक धेरै उत्तम थियो। हामीले चाहिँ सडक नाटकबाट के सिक्यौँ भनेदेखि मेलमिलाप, समुदायमा बसिसकेपछि झैझगडा गर्नु हुँदैन, अनि त्यसपछि श्रीमान श्रीमती मिलेर बस्नुपर्छ, अनि आफूले देखेको सुनेको कुराभन्दा पनि देखेर मात्रै बोल्नुपर्छ।
गाउँ गाउँमा अहिले विद्यमान विकृति तथा विसङ्गति विरुद्ध पछिल्लो समय सिन्धुपाल्चोकका विभिन्न पालिकाहरूमा कलाकारद्वारा सडक नाटक प्रस्तुत गर्ने चलन बढेको छ। यस्ता सडक नाटकहरू जनमानसमा सकारात्मक सन्देश प्रवाह गर्न प्रभावकारी माध्यम पनि बन्दै गइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।